के भएर र तेरो बाको हामीलाई यहाँ इज्जत हुन्छ कि भाइ नेपालमा? कसको इज्जत हुन्छ थाहा ब्रो? जो म्यादी प्रहरी छ नि, 45 दिन नेपाली जनताको लागि खटेर काम गर्ने हो, त्यसको धेरै इज्जत हुन्छ तेरो बाउको भन्दा। त्यो धोतीकोमा गएर धोतीको आर्मीमा भर्ती भएर नेपालको सिमाना मिच्नेहरूको कसले इज्जत गर्छ मा?
सबभन्दा पहिला चाहिँ I made a lots of mistake, okay, मलाई थाहा छ होइन। एन्ड त्यसको लागि चाहिँ म सबैसँग माफी माग्छु पहिलो कुरो त। एन्ड यस, मैले हाम्रो दोना ब्रोलाई रोस्ट गरेको थिएँ। एन्ड रोस्ट गरेपछि चाहिँ उहाँले चाहिँ मैले कल गरेँ, उहाँ चाहिँ रिसाएर सायद रिसाउनु भएछ कि क्या हो। अनि मैले उहाँलाई कल त्यो एउटा पोइन्टमा आएपछि चाहिँ मान्छेको त्यो हुन्छ नि होसो हावासै गुमाउँदो रहेछ। एन्ड लाइक मेरो मसँग त्यस्तै भयो कि हुन्छ नि, कम्प्लिटली मसँग त्यस्तै भयो होइन। एन्ड मैले पनि धेरै कुराहरू नबोल्नु पर्ने कुराहरू पनि बोलेँ, म त्यसको लागि गिल्टी छु। एन्ड म त्यसको लागि सारा जनतासँग, दोना ब्रदरसँग, उहाँको फ्यामिली मेम्बरसँग, सबैसँग, उहाँलाई मान्ने नमान्ने सबैसँग चाहिँ।
So yes, hello, welcome back to my new video. अनि आज चाहिँ हामी के कुराको बारेमा के कुरा भन्न जाँदैछौँ भनेपछि चाहिँ रिसेन्टली दोना थापाले चाहिँ होइन के भनेदेखि टमाटरवाला भिडियो भ्लग अपलोड गरेको थियो। त्यो भ्लग सबैलाई थाहा छ होइन। त्यो भ्लगपछि चाहिँ डोना थापालाई धेरैले रोस्ट गर्यो, धेरैसँग कन्ट्रोभर्सी पऱ्यो डोना थापा। तर मेन कुरा म के गर्न जाँदैछु भनेपछि चाहिँ डोना थापाको त्यो टमाटरवाला भिडियोमा चाहिँ बिक्की रोस्टरले पनि रोस्ट गरेको थियो। अनि बिक्की रोस्टरले रोस्ट गर्दाखेरि फ्लोमा गएर होइन अब डोना थापाको परिवारमा अनि प्लस उसको अथवा डोना थापाको बाबा भनौँ न होइन, बाबाको हल्का नराम्रो कुराहरू भन्न पुग्यो। जे होस्, जुन चिज चाहिँ भन्नु नहुन्थ्यो त्यो चिज चाहिँ भन्न पुग्यो बिक्की रोस्टरले। अनि भयो मेन कन्ट्रोभर्सी। डोना थापाले त्यो भिडियो हेरेपछि त अभियसली आफ्नो बाउलाई के भनेपछि होइन जसले नि अलि रिस त उठि नै हाल्छ। अनि त्यसपछि डोना थापाले रिस उठ्यो। त्यसपछि डोना थापा र भिकी बिचमा अलि कन्ट्रोभर्सी पऱ्यो कि। त्यसपछि दुईजनाले एकअर्काको ओपिनियन राखेर डोना थापाले भिडियोहरू बनाए। अनि बिकी रोस्टरले चाहिँ अनि यो कन्ट्रोभर्सी सुरु भएपछि चाहिँ उसको भिडियो नि डिलिट गरेको थियो, भिडियो डिलिट गर्यो। अनि उसले बिग अनाउन्समेन्ट के गरेको छ भनेदेखि he going to quit the roasting, अबदेखि चाहिँ रोस्ट गर्दिनँ म, यो च्यानलमा नर्मल भिडियो आउँछ, रोस्टिङ भिडियो आउँदैन भनेको छ। Let's see the clip. Dona थापाको क्लिप पनि हेरौँ, बिकी रोस्टरको क्लिप पनि हेरौँ। दुईजना बिचमा अब गल्ती त दुवैजनाकै छ। बिकी रोस्टरले माफी पनि मागिसकेको छ होइन। अब हेरौँ हेरौँ है त क्लिप।
स्वागत छ गाइजहरू है। ओके, अब यो धेरै दिनदेखिबाट एउटै कुराले तपाईँहरूले मलाई झन् धेरैजनाले म्यासेज गरेर I mean के भएको हो, के हो, कस्तो हो होइन सोधिराख्नु भएको थियो, भनिराख्नु भएको थियो होइन। अहिले इन्टरनेटमा जुन देख्नुभयो बक्चोदी चलिरह नि त। सबभन्दा पहिला चाहिँ I made a lots of mistake, okay, मलाई थाहा छ होइन। एन्ड त्यसको लागि चाहिँ म सबैसँग माफी माग्छु पहिलो कुरो त। एन्ड यस, मैले हाम्रो दोना ब्रोलाई रोस्ट गरेको थिएँ। एन्ड रोस्ट गरेपछि चाहिँ उहाँले चाहिँ मैले कल गरेँ, उहाँ चाहिँ रिसाएर सायद रिसाउनु भएछ कि क्या हो। अनि मैले उहाँलाई कल गरेँ। एन्ड कल गरेपछि चाहिँ उहाँले कलमा मलाई चाहिँ तिमीहरूले फेमको लागि भिडियो बनाएको हौ, मेरो नाम लिएर चल्न खोजेका हौ, तिमीलाई पैसा चाहिएर भिडियो बनाएका हौ भनेर भन्नुभएको थियो कलमा होइन। एन्ड त्यो कुरा चाहिँ एकदम नराम्रो लागिरहेको थियो, किनकि म आफै पनि लगभग लगभग तपाईँको 2 महिनामा एउटा, 1 महिनामा एउटा भिडियो हाल्ने मान्छे हो है। म त्यसरी युट्युबलाई एज अ करियर चाहिँ त्यसरी कन्सिडर गर्दिनँ होइन, किनकि इन्टरनेट हो, आज हामी चले भोलि अर्को चल्छ, पर्सि अर्को चल्छ है। एन्ड त्यो भन्नुभएको थियो उहाँले होइन। र हामीले चाहिँ धेरै युट्युबरहरू भएर त्यो रोस्ट गरेका रहेछन् अरूहरूले पनि, अनि सबैले भिडियो हटाउनु भएछ। अनि मैले पनि भिडियो हटाएको थिएँ। र त्यसपछि म चाहिँ लाइभ स्ट्रिम गर्छु मेरो अर्को सेकेन्ड च्यानलमा कहिलेकाहीँ होइन। अनि त्यहाँनिर बसेर बच्चाहरू भाइ बहिनीहरूसँग गेम खेलिरहेको थिएँ। एन्ड त्यहाँनिर चाहिँ कमेन्ट सेक्सनमा अचानक हुन्छ नि त्यस्तो तत्त्वहरू, त्यस्तो मान्छेहरू जसले आएर एकदम नराम्रो कमेन्टहरू गर्न थाल्नुभयो अचानक है। I don't know why. And त्यहाँ अब जस्तै कास्टको बारेमा होइन, अनि शरीरको बारेमा, त्यसपछि बाबुआमाको सबैलाई छोडेर त्यसरी कमेन्टहरूमा गालीसाली गर्न थाल्नुभयो। अनि त्यसपछि म ट्रिगर भएँ है, म चाहिँ ट्रिगर भएँ त्यसपछि। एन्ड हुन्छ नि, तपाईँ पहिलो कुरो गेम खेल्न बस्नुभएको छ, तपाईँको त्यस्तै माहौल त्यस्तै हुन्छ गेमिङभित्र होइन, त्यहाँ पहिले आफू पनि त्यस्तै तनावमा हुन्छ मान्छे, एन्ड त्यहाँ आएर त्यस्तो त्यस्तो गरिदिनु भयो। एन्ड बाबा सबै मैले भने नि, जति पनि गाली मैले दिएको छु त्यो सबै मैले कमेन्टबाट सिकेको भए नि हुन्छ कि तपाईँहरूले, लाइक हुन्छ नि, मैले लाइभ स्ट्रिममा जति पनि गाली दिएको थिएँ उहाँलाई, दोना ब्रदरलाई। एन्ड अनि त्यो एउटा पोइन्टमा आएपछि चाहिँ मान्छेको त्यो हुन्छ नि होसो हावासै गुमाउँदो रहेछ। एन्ड लाइक मेरो मसँग त्यस्तै भयो कि हुन्छ नि, कम्प्लिटली मसँग त्यस्तै भयो होइन। एन्ड मैले पनि धेरै कुराहरू नबोल्नु पर्ने कुराहरू पनि बोलेँ, म त्यसको लागि गिल्टी छु। एन्ड म त्यसको लागि सारा जनतासँग, दोना ब्रदरसँग, उहाँको फ्यामिली मेम्बरसँग, सबैसँग, उहाँलाई मान्ने नमान्ने सबैसँग चाहिँ म माफी माग्छु यसको लागि चाहिँ। That's my fucking fault हो के, त्यसको लागि चाहिँ म माफी माग्छु है। त्यस्तो चाहिँ मैले नभन्नुपर्ने, बट के गर्ने, एउटा मान्छे त हो होइन, ब्रेन लुज भइहाल्छ एउटा पोइन्टमा गएपछि होइन, तपाईँलाई सबैले ट्रिगर गराएपछि हुन्छ नि, यस्तो धेरैले गर्छन् कि एउटा पोइन्टसम्म मैले हुन्छ नि त्यो ऊ गरेपछि त्यो पछि त्यही त हो, मान्छेको दिमाग त हो होइन, सबैले आएर दिमागसँग त खेलिदिने हुन् होइन। एन्ड त्यो भएपछि चाहिँ मैले त्यो आफूले हुन्छ नि त्यो आफूलाई कन्ट्रोल गर्न सकेन। एन्ड then मैले हुन्छ नि अनाप सनाप बोलेँ, त्यसको लागि चाहिँ म माफी माग्छु आम्मा कसम। मैले भने नि त्यो चाहिँ मेरो तर्फबाट चाहिँ त्यो बहुत ठुलो मिस्टेक थियो। एन्ड यदि दोना ब्रोले यो भिडियो हेर्दैछ भने ब्रदर I extremely sorry होइन। एन्ड यस, एन्ड मैले चाहिँ दोना ब्रदरको भिडियो हटाउनु चाहिँ फेरि पछि राखेर फेरि पछि हटाउनुको कारण के थियो भन्दाखेरि चाहिँ त्यो भएपछि चाहिँ मलाई त्यो म जसरी ट्रिगर भयो त्यसपछि चाहिँ मलाई झन् त्यो रिस उठेर प्राइभेट गरेको भिडियो पनि मैले फेरि उ गरिदिएँ कि होइन। एन्ड त्यसपछि चाहिँ मलाई चाहिँ एकजना युट्युबर हुनुहुन्छ पोखराको, एकजना दाई, मान्ने दाई, गर्ने दाई होइन, उहाँले फोन गरेर भिडियो हटाउनु न भाइ भनेर भनेपछि अनि बल्ल मैले उहाँको भिडियो हटाएको थिएँ। एन्ड अर्को कुरो चाहिँ म चाहिँ कहिले पनि युट्युबमा पैसा कमाउँछु, फेम कमाउँछु, अलिकति हुन्छ नि जनतालाई पनि मन नपरेको। अरू कुरो के भन्दाखेरि धेरैले यसो हो कि मैले अरू अरू ब्रदरहरूले पनि भिडियो बनाएको देखेँ मेरो अगेन्स्टमा होइन, जसले तैँले किन गाली गरेको भनेर उल्टै मलाई गाली गर्नुभएको छ, मेरै बाबा मलाई गाली दिएर गराउनु भएको छ भिडियो होइन। ठिक छ, अब त्यो मैले मिस्टेक गरेँ, अब त्यो तपाईँहरूले पनि त्यस्तो मिस्टेक चाहिँ नगर्नु सकभर होइन, किनकि त्यो एउटालाई सम्झाउँदा आफै गिर्न चाहिँ नहुँदो रहेछ होइन इन्टरनेटमा बसेर। एन्ड या मैले मिस्टेक गरेँ, मैले माफी, सायद यो मेरो लाइफको फर्स्ट भिडियो होला मैले जहाँ माफी मागिरहेको यत्रो इन्टायर लाइफमा, यत्रो इन्टायर करियरमा युट्युबको होइन। एन्ड मलाई आफैलाई नराम्रो लागेर नै होइन मैले यो माफी मागेको, कसैको दबाबमा आएर या त्यो गरेर चाहिँ होइन होइन। जस्ट म चाहदिनँ कि मलाई हेर्ने, मलाई जो जसले मन पराउनुहुन्छ या जोसुकै हेटर्सै किन नहोस् होइन, उहाँहरूलाई पनि त्यो नराम्रो लाग्यो भनेर नै मैले यो माफी भिडियो बनाएर हाल्दैछु अहिले होइन। एन्ड अब छोटी मुह बडी बात होइन, हुन त दोना दाईले पनि अलिकति आफ्नो कन्टेन्टमा थोरै हेर्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि हामीलाई नै हेरेर भाइहरूले सिक्ने हो, अब आउने जेनेरेसनले युवाहरूले सिक्ने हो के होइन। मलाई नै हेरेर थुप्रैजना युट्युबर हुनुभएको छ, मसँग टचमा हुनुहुन्छ, म्यासेज गर्नुहुन्छ, के भयो भनेर सोध्नुहुन्छ होइन। र जब पनि मलाई आएर म लाइभ स्ट्रिम गर्दा होस् या केही गर्दाखेरि होस्, मलाई जब पनि आएर कमेन्टमा सोध्नुहुन्छ दाइ मलाई पनि तपाईँ जस्तै बन्नु छ भन्दाखेरि मैले उनीहरूलाई के भन्छु, नाइ म जस्तो नबन, मभन्दा बेटर बन, ममा भएको खराब क्वालिटीहरूलाई पन्छाएर अगाडि बढ या त्यसलाई अँगालेर अगाडि बढ, ममा भएको खराब क्वालिटीलाई कहिले पनि एक्सेप्ट गरेर अगाडि नबढ भनेर म उनीहरूलाई सम्झाउँछु। I know मेरो अलिकति हुन्छ बोल्डी टाइपको कन्टेन्ट हुन्छ होइन, त्यही भएर अब म फेरि त्यही त हो होइन, अलिकति गाली दिने बित्तिकै मान्छेले तपाईँले गरेको हजारवटा कामलाई हेर्दैन। मैले यस्तो यस्तो भिडियो बनाएको जसमा नेपालीहरूलाई नराम्रो भनेका छन् बाहिरकाले, नेपालको जनताहरूलाई, नेपालको एउटा हुन्छ नि स्वाधीनतालाई नराम्रो भनेर मिडियाहरूले, इन्डियन मिडियाहरूले त्यसरी भिडियो बनाउँदाखेरि तिनीहरूलाई डोमिनेट गरेर भिडियो बनाएको छु। धेरै कुरा यस्तो धेरै कुराहरू गरेको छु जुन नेपाली जनता हाम्रो कन्ट्रीको हितमा पनि थियो त्यो कुराहरू मैले गराएको होइन। नेपालको पोलिटिसियनहरूले नगरेको नराम्रो कामदेखि लिएर धेरै कुराहरूलाई मैले जनताहरू अगाडि राखेको, किनकि एउटा कन्टेन्ट क्रिएटरको त्यो एउटा हक पनि हो क्या, त्यो गर्नु पाउनुपर्छ भन्ने होइन। बट कहिलेकाहीँ मान्छेबाट मिस्टेक हुन्छ एन्ड मैलेबाट पनि मिस्टेक भएको छ, त्यही भएर नै यो भिडियो बनाउँदैछु मैले होइन। एन्ड यदि कसैलाई मेरो कुराले गर्दाखेरि कसैको मनमा ठेस पुगेमा या यदि कसैलाई नराम्रो लागेमा होइन, एन्ड इभन दोनाले नै यो भिडियो हेर्दैछु भने ब्रदर I am extremely sorry. या अब म चाहिँ यो च्यानलमा रोस्टिङ कन्टेन्ट हाल्दिनँ है। यो चाहिँ मेरो आफ्नो पर्सनल डिसिजन थियो। अनि मैले पहिल्यैबाट मलाई यो रोस्टिङबाट चाहिँ अलिकति बिदा लिमै जस्तो नै भइरहेको थियो कि लाइक हुन्छ नि, यो पहिलाको जस्तो माहौल छैन, पहिलाको जस्तो यहाँ खुलेर काम गर्न पाउने सिचुएसन अहिले छैन नेपालमा होइन। एन्ड कसैले केही नराम्रो गर्यो भने पनि उनीहरूलाई डिफेन्ड गर्न आउने थुप्रै हुन्छन् होइन। अब हामीले अलिकति त्यस्तै खालको हुन्छ, थोरै अलिकति केही भनिदियो कि मान्छे रिसाउँछन् होइन। त्यही भएर चाहिँ मलाई चाहिँ योबाट चाहिँ छुटकारा नै चाहिएको थियो। एन्ड मलाई चाहिँ त्यो बनाउन मन पनि थिएन कि कसैलाई गाली दिएर त्यो कमाएर खानु पनि छैन क्या मलाई होइन। एन्ड यस म पनि अब अरू अरू काम गर्छु, अरू अरूको दिमाग छ, जे पनि गराएर तपाईँहरूलाई मनोरञ्जन दिन सक्छु जस्तो मलाई लाग्छ होइन। एन्ड यस त्यही हो, अब यो मेरो चाहिँ लास्ट होइन भिडियो हो होइन। एन्ड लास्ट कुरा हो यो, मैले जुन यो as a roaster as a YouTuber यहाँ यो च्यानलमा हाल्दैछु एज अ रोस्टर भनौँ। एन्ड यस अब त्यही हो, अब सबैले हुन्छ नि जति हुन्छ मलाई पनि हेट नदिनुहोस् र डोनाल्डलाई पनि हेट नदिनुहोस् होइन।
हामीलाई के भएर र तेरो बाको हामीलाई यहाँ इज्जत हुन्न कि भाइ नेपालमा? कसको इज्जत हुन्छ थाहा ब्रो? जो म्यादी प्रहरी छ नि 45 दिन नेपाली जनताको लागि खटेर काम गर्ने हो, त्यसको धेरै इज्जत हुन्छ तेरो बाउको भन्दा। त्यो धोतीकोमा गएर धोतीको आर्मीमा भर्ती भएर नेपालको सिमाना मिच्नेहरूको कसले इज्जत गर्छ मा?
आफ्नै बाबालाई त्यस्तो भनेको सुन्दा साँच्चै को छोरा रुन्न होला र, कसको मन दुख्दैन होला र, सम्हाल्न गाह्रो पो होला। अझ त्यो तपाईँले अहिले यहाँ भन्दा त यति धेरै गाह्रो भइरहेछ यहाँलाई, त्यो लाइभमा सुन्दा कस्तो भएको थियो होला तपाईँलाई?
रहरले भर्ती भयो होइन नि त मेरो। अब इन्डिया गएर आर्मीको काम सजिलो थियो र आफ्नो ज्यान जोखिममा राखेर मर्ने बाँच्ने ठेगान नभएर एक एक वर्षमा छुट्टी आउँथ्यो अरे, घर आउनलाई कति खुसी हुन्थ्यो आफ्नो परिवार छोराहरू भेट्नलाई। रहरले इन्डियन आर्मी इन्डियाको सेवा गर्न पुगेको होइन नि त मेरो बाउ।
बाबुआमालाई चाहिँ नछोइदिए हुन्थ्यो होइन, यति सजिलोहरू गएको हुँदैन नि।
यत्रो दुःख गरेर आइरहेको छु यो ठाउँमा। सरी है, अब यस्तो आफ्नो जन्म दिने बाउ हो नि त होइन, यत्रो हुर्काएको छ। त्यसरी त्यसले मिडियामा आएर तेरो बाउको के इज्जत छ, तेरो बाउ इन्डियन आर्मी भनेर जसरी भन्यो नि, नेपालमा म्यादी प्रहरीको इज्जत छ, तेरो बाउ इन्डियन आर्मीको के इज्जत छैन? समस्त कति कति लाख होला इन्डियन आर्मी के नेपाली होइन, त्यो पनि फर्केर यहीँ आउँछ, यहीँ बस्छ, जे छ जस्तो छ मिठो मसिनो खाएर आफ्नो पेन्सन पकाएर आएर यहीँ बस्छ, नेपालमै बस्छ। चाहेको भए त आधार कार्ड थियो उतै पस्थ्यो होला नि, इन्डियामै धेरै फेसिलिटी के छ, आफ्नो परिवार छ यहीँ बस्नुपर्छ, आफ्नो ठाउँ छ, आफ्नो गाउँ छ, आफ्नो समाज छ भनेर पो आउँछ होला नि त होइन। त्यही हो, दुःख लाग्छ। अब नेपालमा के गर्छु भनेर बसेँ खासमा चाहिँ यत्रो वर्ष, पैसा होस् नहोस्, खेलाडी थिएँ एउटा सिम्पल नर्मल। समाज यही एउटा मगरले यही भएर नै होला कि झन् पछि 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 गएको। एकअर्कामै हामी यस्तो तानातान, एकअर्कालाई नै पछि पार्ने, एकअर्कालाई नै खुट्टा तानेर एकअर्कालाई नै राम्रो भएको देख्न नसक्ने, आरिस हुने, डाहा गर्ने, अनि देश बनेन बनेन भन्छौँ हामी। त्यही समाज, त्यही परिवारबाटै, त्यस्तै मान्छेहरूबाटै हाम्रो सोचै कति नेगेटिभ छ। हामी पोजिटिभ कुरा भन्दा नेगेटिभ कुरालाई क्या बढी प्रायोरिटी दिन्छौँ। अनि यसरी नै देश बनाउन, यसरी नै देशको बारेमा कुरा गरे भए सबै युवा मिलेर सायद देश कहाँ पुगिसक्थ्यो होला, कोही पनि विदेशी हुन्थेन होला जस्तो लाग्छ। यही कुराले पनि सायद हुन पनि सतीले सरापेको देश हो, सराप त लाग्छ नै होइन, सराप पनि लागिरह होला।
सबै राम्रो मान्छेहरूलाई केही गर्नै नदिने, कसैले के गर्न खोज्दैछ भने गर्नै नदिने। त्यही भएर सबै बरु जे छ जस्तो छ आफ्नो मनै मारेर सबै बाहिरै युरोपतिरै सेटल भएको हो जस्तो पनि लाग्छ। कति कलाकारदेखि लिएर कति खेलाडीदेखि लिएर सबैजनाहरू कि यहाँ चाहिँ थाहा भइसक्यो नि त। यहाँ के कुरामा पनि गर्न खोज्दा पनि जस दिँदैन, गर्न दिँदैन भनेपछि यहाँ बसेर पनि के फाइदा छ ल भन्नु।